मेरो जन्मदिन परेको छ। जापानमा जन्मदिन परेको बेलामा खाइसाहरूले बर्थडे गिफ्टहरू दिन्छन्। मलाई पनि म काम गर्ने कम्पनीबाट बर्थडे गिफ्ट आएको छ। बर्थडे गिफ्ट के छ भने म खोल्न गइरहेको छु। बर्थडे गिफ्ट यो छ, हेर्नुहोस्। विभिन्न मान्छेको लेभल हेरेर उच्च लेभलको मान्छेलाई उच्च किसिमको र मिडियम लेभलको मान्छेलाई समान यस्तै किसिमको बर्थडे गिफ्ट दिने रहेछ। र म खोल्दैछु यो भित्र के छ। जापानमा यस्ता कुराहरू र विभिन्न चित्रहरू बढी हाइलाइट हुन्छ। सबै कम्पनीहरूले बर्थडे गिफ्टहरू दिँदैनन्। कुनै कुनै कम्पनीहरूले, थोरै कम्पनीहरूले बर्थडे गिफ्टहरू दिने अनि क्रिसमसहरू मनाउँदाखेरि दिने, त्यसपछि गएर केकहरू खुवाउने, होइन, यस्तो कामहरू गर्छन्। र बर्थडे गिफ्टको रूपमा यहाँ प्रायः गिफ्ट आइटमहरूमा क्रिसमस पार्टीमा, लभ भ्यालेन्टाइन डेको बेलामा, त्यस्तै विभिन्न प्रोग्राम परेको बेलामा बर्थडे गिफ्ट चाहिँ दिन्छन्। र ती गिफ्टहरू चाहिँ प्रायः चक्लेट हुन्छ, सबै प्रायः जसो धेरै विभिन्न थरीका चक्लेटहरू हुन्छ। र यसमा मलाई के छ खोल्न गइरहेको छु, हेर्नुहोस् के छ र। यसपालिको बर्थडे गिफ्टमा सयौँ प्रत्येक वर्ष पाउँछु मैले, र यसपालिको बर्थडे गिफ्ट विशेष प्रकारको छ। हेर्नु चक्लेटहरू छ, महँगा चक्लेटहरू नि। यसरी चक्लेट दिएर कर्मचारीहरूलाई खुसी बनाउने काम कम्पनीहरूले गर्छन्। कति मजाले प्याकिङ गरेको छ। बर्थडे गिफ्ट हेर्नुहोस्, मैले बर्थडे गिफ्ट ल्याएको छु। स्पेसल स्पेसल गिफ्ट आइटमहरू स्पेसल स्पेसल हुन्छ। यो चक्लेट आइटम हो, अत्यन्त मिठो छ, अत्यन्त मिठो छ। वाह, मेच्या ओइसी, अति नै मिठो, अति नै मिठो चक्लेट छ, स्पेसल छ, चिल्लो सिल्लो केही छैन, लसिलो पनि छैन, कस्तो कस्तो भिन्नै प्रकारको छ कि।